दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आजको संवाद हामी निबन्धमा केन्द्रित रहेर गर्दैछौँ। आज संवादका निम्ति स्टुडियोमा हुनुहुन्छ निबन्धकार मुकुन्दराज शर्मा। उहाँको धोबीघाट मेलोडीको यो दोस्रो संस्करण बजारमा उपलब्ध छ। ऱ्यान्डम रिडर सोसाइटी नेपालले भर्खर मात्रै यो पुस्तकको पोखरामा समीक्षात्मक अथवा परिचर्चा कार्यक्रम सम्पन्न गरेको छ। लेखक मुकुन्दराज शर्मासँग धोबीघाट मेलोडीमा केन्द्रित रहेर हामी संवाद गर्दैछौँ। उहाँको आफ्नै जीवनसँग, उहाँको आफ्नै सङ्घर्षसँग र गीतकारदेखि निबन्धकारसम्मको यात्रासम्मका केही उतार चढाव सँगसँगै यो जीवनको यात्रामा केन्द्रित रहेर संवाद गर्दैछौँ। धोबीघाट मेलोडीको परिचर्चा कार्यक्रममा उहाँ पोखरा आउनुभएको सन्दर्भलाई मिलाएर हामीले यो संवादको चाँजो पाँजो मिलाएका छौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, ठिक छु।
आराम हुनुहुन्छ? तपाईँको निबन्ध सङ्ग्रह यो दोस्रो हो। दोस्रो निबन्ध सङ्ग्रहको पनि दोस्रो संस्करण बजारमा प्रकाशित छ।
दोस्रो
पहिलो शब्द शिविर।
हजुर
शब्द शिविर प्रकाशन हुनभन्दा अगाडि त यहाँलाई गीतकार भनेर नै बढी चिनिन्थ्यो।
हो, गीतकार भनेर नै बढी चिनिन्थ्यो।
तपाईँ आफूलाई चाहिँ कुन अथवा कुन कुन गीतहरूले बढी चिनाएको अनुभूति हुन्छ? कुन गीत चाहिँ मैले लेखेको हुँ भन्दा गर्व महसुस हुन्छ? हुन त आफ्ना सन्तानहरू सबै प्रिय हुन्छन्, कसैलाई बढी प्राथमिकतामा राखिँदैन, तर चर्चाका दृष्टिकोणबाट जस्तो कुन छोराले धेरै कमायो भन्दा पिताजीले भन्न मिल्छ, अथवा कुन छोरा बढी प्रेमिल छ भन्दा बुवाले भन्न मिल्छ, त्यस्तै जस्तो कुन चाहिँ सन्तानले तपाईँलाई बढी चिनायो?
यसमा कस्तो हुन्छ भने घरमा चारवटा छोरा छन्, चारैवटा छोराको त माया त उत्तिकै हो, तर के हुन्छ भने त्यसमध्येको कुनै एउटा छोरो मन्त्री भएको छ भने म फलानाको बाउ भनेर चिनाउने हो, तर त्यो भनेको उसप्रति बढी माया भन्ने होइन, उसको रेफरेन्स दिने एउटा मात्रै हो।
हो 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 होइन हो हो
त्यस्तै गीतहरू पनि मैले लेखेका ती सबै गीतहरू मेरो लागि त उत्तिकै प्रिय छन्, उत्तिकै मिठा छन्, सबै राम्रो छ। तर अब भन्नुपर्ने हुन्छ मैले पनि फलानु गीत भन्दाखेरि बजारमा अधिकांशले धेरैले सुनेको गीत कुन हो त भन्ने कुराहरू हुन्छ।
हो
त्यो हुँदाखेरि चाहिँ नि अब रामकृष्ण ढकालले गाउनुभएको हिउँ चुलीमा हिउँ बग्यो थाक खोलामा पानी भन्ने गीत भयो। त्यो गीत नै मलाई चाहिँ नि गीतकारतिर डेभिएट हुन, म दार्जिलिङमा पढ्दा 2040-41 सालतिर नै हो, म एकदमै यङ थिएँ, कलेजमा भर्खरै पढ्थेँ। त्यो हुँदाखेरि मैले बडा सौभाग्यशाली थिएँ कि मैले अरुणा लामा दिदीको स्वरमा पहिलो गीत रेडियो खरसाङमा रेकर्ड गराउन पाएको हो। तर ती कुरा त त्यताका उताका अध्याय उतै सकिए। जब नेपाल आएँ फर्किएर अनि काठमाडौँ आएँ, काठमाडौँ आएपछि त मैले यहाँको बजारमा म कोहीसँग परिचित थिइनँ।
हो
तर जब रामकृष्ण ढकालले त्यो गीत गाउनुभयो, त्यो गीत गाएपछि म फ्याट्ट बजारमा गएँ अनि गीत संसारमा म अझै चाहिँ सुरु भएँ र त्यो एउटा गीत थियो। त्यसपछि आयो त्योभन्दा पनि अझ बढी सुनियो होला उदित नारायण झा र दिपा झाले गाउनुभएको बनमाराले बनाइ खायो भन्ने गीत, मलाई लाग्छ लगभग सबैले सुन्नुभएको छ, त्यो झुन्डिएको गीत हो, त्यो गीत भयो।
हो हो सबैको ओठमै झुन्डिएको गीत हो।
त्यसपछि एम्बराल भाइले गाउनुभयो हेर्दा ख्याला ख्यालैमा, त्यो पनि धेरै बज्यो। अनि त्यसपछि तमाम गायक गायिकाहरू, मूर्धन्य गायक गायिकाहरूले गाउनुभएको छ र सिनियरदेखि जुनियरसम्मका अहिलेको पुस्ताहरूले गाउनुभएको छ। अब थुप्रै गीतहरू छन्, सबै मेरो परिचय हुन्, ती सबै मेरा परिचय हुन्।
त्यो आफू मनदेखि रमाउने कुरा हुन्छ नि, जस्तो गीतकार भन्दा रमाउने कुरा कि निबन्धकार भन्दा बढी रुचाउने रमाउने भन्ने कुरा हुन्छ। हुन त दुईवटा निबन्ध सङ्ग्रह प्रकाशित भइसके, यहाँ नरमाउनु भएको भए यी निबन्ध सङ्ग्रहहरू प्रकाशित हुन्थे कि हुन्थेनन् भन्ने कुरा पनि होला। तर मन चाहिँ केमा रमाउँछ? गीतकार भनिदिँदा बढी रमाउँछ कि निबन्धकार भनेर भन्दा बढी तपाईँको मन रमाउँछ?
उत्तिकै रमाउँछ दुवैमा, दुवैमा उत्तिकै
कहिलेकाहीँ समीक्षकहरूले तपाईँका निबन्धलाई पनि गीती शैलीमा प्रस्तुत गरिदिएर समीक्षा गर्दा तपाईँ झन् बढी रमाउनुहुन्छ।
रमाउँछ,
प्राध्यापक डाक्टर दयाराम श्रेष्ठले त्यसै गर्नुभयो, सात फन्को मार्नु भएको छ तपाईँको धोबीघाट मेलोडीमाथि, निकै रोचक लाग्यो मलाई।
रमाउँछु। होइन, शीर्षक नै हामीले मेलोडी भनेर जुन राखेका छौँ, यो मेलोडी शब्दले त जीवनको सङ्गीत ल्याउँछ नि त यसमा।
त्यसबाट हो
म सङ्गीतदेखि टाढा छैन, म गीत मात्रै होइन, समग्र सङ्गीतदेखि, र त्यो सङ्गीत भनेको जीवनको सङ्गीत हो यसमा सबै कुरा। त्यसैले यसलाई सङ्गीतमय तरिकाले हेर्दा पढ्दा म अझ बढी रमाउँछु।
हस्, अब भारतको आसामको डिगबोई भन्ने ठाउँमा तपाईँको बाल्यकाल बित्यो, तपाईँ त्यहाँ अध्ययन गर्नुभयो, यद्यपि जन्म चाहिँ यहाँको प्युठानमै भएको हो, त्यस पछाडि तपाईँ त्यहाँ पुग्नुभयो।
डिगबोई बित्यो हजुर, प्युठानमा हजुर।
त्यहाँको भाषा नेपालको लवजसँग अथवा भाषासँगै मिल्ने कुरै भएन। त्यहाँबाट नेपाल आएर फेरि साहित्यमा, गीतमा, निबन्धमा यस्तो दखल।
भाषा त मेरो सीमित छ, हेर्नुहोस्, मैले दखल भनेर भन्दिनँ। म अब आसाममा पढेँ, त्यहाँ पढ्दाखेरि त्यहाँ बोलिने भाषा, त्यहाँ स्कुलमा पढिएको भाषाहरूले मलाई डेफिनेटली नेपाली भाषामा कमजोर बनायो। त्यसपछि हामी प्युठानबाट कपिलवस्तुमा माइग्रेट भएका थियौँ। त्यस बेला म जब नेपाल आएँ, कपिलवस्तु आएँ सोझै, त्यहाँ आउँदाखेरि मैले बोलेको भाषा कति शब्दहरू त मेरो आफन्तहरूले बुझ्दैन थियो मैले के बोलेको भनेर।
हो।
अनि मलाई नेपाली भाषासँग सङ्घर्ष गर्नु पर्यो, निकै नै सङ्घर्ष गर्नु पर्यो। त्यसपछि म कलेज पढ्नको लागि दार्जिलिङ गएँ। दार्जिलिङ जाँदाखेरि मैले बोलेको सुन्दाखेरि सबैजना हाँस्थे, के बोल्छ यसले भनेर हाँस्थे सबैजनाले। मेरा साथीहरू समेत कलेजमा हाँस्थे। तर म यस्तो एउटा सङ्गतमा पुगेँ, त्यहाँ नेपाली भाषाकै, नेपाली निबन्धकै मूर्धन्य व्यक्तित्व प्रोफेसर रामलाल अधिकारीको घरमा म बसेँ। उहाँको घरमा बस्दाखेरि यति धेरै ठुला साहित्यकारहरू नेपालबाट, सिक्किमबाट, दार्जिलिङबाट, आसामबाट आउने, उहाँहरूलाई मैले त्यहाँ देखेँ, हेर्दै गएँ। एक प्रकारको इम्प्रेसन उहाँहरूबाट पनि पर्यो। मैले किताबहरू पनि अलिअलि पढ्नु थालेँ। तर अब नेपाल आइसकेपछि म म्याथमेटिक्सको टिचर, साइन्सको विद्यार्थी होइन, मेरो पूर्वाधार, नेपाली भाषाको पूर्वाधार धेरै कमजोर हो। त्यसलाई मैले अहिलेसम्म जुन लेभलमा आएको छ यतिकोमा ल्याउनलाई मैले अलिअलि कडै सङ्घर्ष गर्नु पऱ्यो मैले।
जस्तो यहाँ चाहिँ साइन्सको विद्यार्थी, अब गणित विषयको शिक्षक, अब यो साइन्टिफिक नलेजहरूको पार्ट, टेक्निकल पार्ट चाहिँ अलिक धेरै यो लेफ्ट ब्रेन बढी एक्टिभ गर्नुपर्छ भनिन्छ।
हजुर हजुर,
अब यो कला साहित्यको पार्ट अलि भावनामा केन्द्रित हुने कुरा चाहिँ फेरि राइट ब्रेन एक्टिभ हुनुपर्छ भन्ने कुरा गरिन्छ। अब फ्रेडरिक नित्सेको बर्थ अफ ट्रेजेडीलाई हेर्ने हो भने पोलोनियनिजम, डाइनोसियानिजमका कुरा, हार्टको कुरा र माइन्डको कुरा त्यसमा गरिएको छ, हार्ट र माइन्डको कुरा त्यसमा गरिएको छ।
हार्ट र माइन्ड।
यो दुवैवटा लेफ्ट र राइट दुवैवटा ब्रेन अब्बल ढङ्गबाट प्रयोग गर्न सक्ने चाहिँ विरलै व्यक्तिहरू भेटिन्छन् भनेर भनिन्छ। अब त्यसमा हार्ट र माइन्ड जस्तो म्याथमेटिकल नलेज सबै दिमागको प्रयोग गर्ने कुरा हो। यो निबन्धहरू, गीतहरू सबै मानिसको भावनामा केन्द्रित भएर गर्ने कुराहरू, लेख्ने कुराहरू भए। यो चाहिँ कसरी सम्भव छ? तपाईँ दिमाग र हृदयलाई कसरी सन्तुलनमा राख्नुहुन्छ? दायाँ दिमाग र बायाँ दिमागलाई कसरी सन्तुलनमा राख्नुहुन्छ? र तपाईँको अध्यापन क्षेत्र, प्रशासनिक पाटो त्यत्तिकै अब्बल छ, यता साहित्यको पाटो पनि त्यत्तिकै अब्बल छ।
यो प्रश्न न मलाई अहिलेसम्म कसैले सोधेको थियो न मैले आफैलाई सोधेको थिएँ। मैले यो विषयमा सोचेको छैन। निबन्ध, गीतहरू पक्कै पनि हार्दिकता यसमा बढी हुन्छ, हृदय पक्ष यसमा बढी हुन्छ, भावनात्मक पक्ष बढी हुन्छ।
हो हो हो
प्रशासन कम्प्लिटली हेडबाट नै बढी गर्नुपर्छ, तर अहिले प्रशासनमा पनि हार्दिकता चाहिन्छ।
हो हो हो
किनभने अब त्यो प्रशासन तन्त्र रहेन जहाँ केवल हेडले काम गरोस्, जहाँ केवल एउटा कठोर नियमले काम गरोस्। अहिले विवेकले काम गर्नुपर्छ, हृदयले पनि काम गर्नुपर्छ।
हो
मैले प्रशासन पनि सयौँ साथीहरूको माझमा प्रशासन चलाउनुपर्छ। त्यहाँ हृदय बगरमा मस्तिष्कले मात्रै काम गरेँ भने त्यो पनि चल्दैन। अब यही होला सायद त्यो हेड एन्ड हार्ट दुइटैको त्यसमा चाहिँ नि मिक्सिङ भयो होला, मिक्स भयो होला नि तिनीहरू। त्यो यसको कारण त मैले कसरी भन्न सक्छु, यो त लेख्नु मन लाग्छ, लेख्दाखेरि म सम्पूर्ण रूपमा समर्पित हुन्छु। जुन विषयमा लेख्नु मन लागेको छ, जुन विषयले मलाई छोएको छ, त्यसमा पूर्ण रूपमा समर्पित हुन्छु, त्यहीँभित्र अन्तर्गुलित हुन्छु र लेख्छु। प्रशासन चलाउँदाखेरि पनि लगभग म साथीहरूसँग अन्तर्घुलित भएरै प्रशासन चलाउँछु। मलाई लाग्छ मेरो हार्ट पक्ष नै बढी सबल होला सायद। अब पढाउने भनेको म्याथमेटिक्स पढाउने, बाल्यकालदेखि नै म्याथमेटिक्समा राम्रो थिएँ, पछि गएर पनि राम्रै विद्यार्थी रहेँ र शिक्षक पनि म सबैले मन पराउँथे, राम्रो शिक्षक भन्थे। मलाई दुई चारपल्ट त गभर्मेन्टले पनि बेस्ट म्याथमेटिक्स टिचर भनेर अवार्ड पनि गरेको हो।
लामो समय भयो यहाँले निबन्ध लेख्न लाग्नु भएको, गीत लेख्न थाल्नु भएको। दिनभरि कक्षा कोठामा 2 दुना 4 हुन्छ भनेर पढाएर घोकाएर 2 दुना 5 भनेर कुनै विद्यार्थीले भन्यो भने बिगारिस भनेर कराएर बेलुका गएर निबन्धमा गीतमा 2 दुना 5 हुन्छ हाम्रो मायामा भनेर पनि गीत सङ्गीतहरू लेख्नुभयो होला, निबन्धहरू लेख्नुभयो होला। त्यो खालको सोचाइ पनि आयो होला। एउटा दिमागले भन्छ 2 दुना 5, एउटा दिमागले भन्छ 2 दुना 4, 2 दुना 5 हो कि 4 हो भनेर कहिल्यै जीवनमा रुमलिनु भयो?
त्यो व्यक्तित्वलाई म छुट्याइदिन्छु। एउटा चाहिँ यहाँले सोध्दै गर्दा त्यो व्यक्तित्व जुन दिनभरि एउटा टिचर भयो, जुन दिनभरि एउटा शिक्षक भयो, दिनभरि मैले कहिले त पचासौँजना प्यारेन्ट्सहरूसँग पनि भेटघाट गर्नुपर्ने हुन्छ, विभिन्न विषयमा छलफल गर्नुपर्ने हुन्छ, कुराकानी गर्नुपर्ने हुन्छ। त्यो पार्टलाई कहिलेकाहीँ अलग्गै राखेर अनि एउटा हार्दिकताको विषयमा चाहिँ आफूलाई सार्न चाहिँ म सक्छु, सार्छु म। त्यो सार्दा मलाई भएको बेनिफिट के हो भने यसले मलाई एक प्रकारको थेरापी भएको छ। नत्र भने त्यो दिनभरिको कामको जुन तनाव हुन्छ, जुन बोझ हुन्छ, त्यो राति सुत्ने बेलासम्म सँगसँगै ओछ्यानसम्मै पुग्छ त्यो। र 1 घन्टा 2 घन्टा यो सिर्जनामा लाग्दा ती कुराहरू सर्लक्क साइड लाग्दा रहेछन् र दिमाग रिल्याक्स हुन्छ, निद्रा पनि पर्छ, जीवन पनि सहज हुन्छ। त्यसले गर्दाखेरि यो क्रिएसन पार्टले मलाई बरु अलिकति आफ्नो चाहिँ नि भनौँ न तनाव व्यवस्थापन गर्नको लागि धेरै सहयोग गरेको पो मैले महसुस गर्छु।
यदि कोरोना कहर नआएको भए शब्द शिविर नजन्मन पनि सक्थ्यो।
सक्थ्यो
शब्द शिविरले त्यो उचाइ प्राप्त नगरेको भए धोबीघाट मेलोडी नआउन पनि सक्थ्यो।
धोबीघाट मेलोडी नआउन सक्थ्यो, त्यो त सही हो, किनकि इन्करेज आफूले आफ्नो आफ्नो कर्मले आफैलाई इन्करेज गर्ने हो नि त। पहिलो कर्मले दोस्रो कर्म, दोस्रोले तेस्रो कर्म गर्नको लागि इन्करेज गर्ने हो होइन। त्यो गर्यो किन त्यो शब्द शिविरमा पनि जुन पहिलो निबन्ध छ गुन्द्रुक भिसा, त्यो गुन्द्रुक भिसा लेख्नुभन्दा अगाडि एउटा इन्सिडेन्ट भएको थियो। कोरोना लाग्यो, एकदमै ठुलो कहर सुरु भयो, कोलाहल संसारमै एउटा कोलाहल मचियो। अमेरिका त विभत्स अवस्थामा थियो र मेरो छोरा अमेरिकामै त्यो बेला लङ्सको डक्टर ऊ चाहिँ पढ्दै थियो, विद्यार्थी अवस्थामा थियो। त्यो बेलामा हाम्रो घरमा के गुज्रियो होला, हामी कति तनावमा थियौँ होला, त्यो तनावको व्यवस्थापन मैले डक्टर छोरालाई बाबुको पत्र भनेर चाहिँ नि एउटा लेखेको थिएँ। मैले त्यो लेखेर पब्लिस गरेँ र मैले त्यो पब्लिस गरेपछि त्यो त्यति त्यसको रेस्पोन्स आउँछ भन्ने मैले महसुस गरेको थिइनँ। त्यो आफ्नो तनावलाई व्यवस्थापन गर्नको लागि लेखेँ अनि चाहिँ त्यो मैले छापिदिएँ र त्यसको रेस्पोन्स आएपछि हप्ता 10 दिनपछि मैले गुन्द्रुक भिसा लेखेँ। गुन्द्रुक भिसा चाहिँ नि राम्रैसँग चाहिँ नि स्थापित भएपछि अनि मलाई लाग्यो म 52 सालदेखि मैले निबन्ध लेख्न जुन छोडेको थिएँ यसलाई मैले फेरि सुरु गर्नुपर्छ भनेर गुन्द्रुक भिसाले मलाई चाहिँ नि फेरि घचेट्यो। अनि अर्को लेखेँ, अर्को लेखेँ, फुर्सद थियो, महिनौ घरमा बसियो, फुर्सद भएको हुनाले अनि त्यसपछि फुर्सदको समयमा लेख्दै जाँदा कोरोना सकिँदै गर्दा त पुस्तक पनि तयार भयो र पुस्तक निकालेँ। पुस्तक तयार हुनु ठुलो कुरा थिएन, पुस्तकको रेस्पोन्स कस्तो हुन्छ भन्ने कुरा थियो।
जस्तो मानसिकताको कुरा हुन्छ, जस्तो कोरोनाको बेलामा यति प्रोडक्टिभ कामहरू गर्ने भन्ने कुरा पनि त्यो अलिक बढी एक्सेप्सनल केसेसहरू नै भए।
त्यसले
कतिपय मान्छेहरू घरभित्र बसेर जीवन नै के हो के हो भन्ने सोचमा थिए भने त्यसमा प्रगतिशील कामहरूतर्फ मन लगाउने, मानसिकता लगाउने भन्ने कुरा चाहिँ निकै विरलै भएको देखिन्छ। यद्यपि कोरोनाको समयमा थुप्रैजनाले घरमा बसेर गरेका कामहरूको अहिले ब्याज खाइरहनु भएको पनि छ, तर त्यो बेलाको मानसिकता चाहिँ छेद विच्छेद भएको। अमेरिकामा छोरो लङ्सकै डक्टरको पढ्दै हुनुहुन्थ्यो, त्यो अवस्थामा झन् त्यही खालका पेसेन्टहरूसँग बढी टच हुने खालको पनि खतरा पनि यहाँले सोच्नुभयो होला सम्भवतः, त्यसले सोचेर पनि अलि बढी विक्षिप्त हुनुभयो।
डेफिनेटली
त्यो विक्षिप्तताको बिचबाट पनि यति सुन्दर साहित्यको फुल फुल्दो रहेछ है।
पीडाभित्र पनि सौन्दर्य हुन्छ नि, सुखमा मात्रै सौन्दर्य होइन, दुःखमा पनि सौन्दर्य हुन्छ। दुःखलाई पनि सुन्दर बनाउन सकिन्छ।
तपाईँले गर्नुभएको त्यही थियो।
त्यसमा मैले अघि भने नि, त्यो व्यवस्थापन गर्ने एउटा काम थियो। त्यो व्यवस्थापन गर्ने, माइन्डलाई डाइभर्ट पनि गर्ने, अलिकति सृजनात्मक पनि बनाउने, जीवनलाई पनि चलाउने, यी सबै कुराहरू र समयको पनि सदुपयोग गर्ने, यी सबै कुराहरू कोरोना टाइममा धेरै साहित्यहरू चाहिँ धेरै जन्मिए।
हस्, अब यहाँले चाहिँ यो धोबीघाट मेलोडीलाई चाहिँ आफ्ना पिताजी स्वर्गीय बुबा निमानन्द शर्मालाई समर्पण गर्नुभएको छ, पृथ्वी लोकबाट स्वर्गलोकमा समर्पण गर्नुभएको छ।
हजुर,
अब स्वर्गलोकमा पिताजीले ग्रहण गर्नुहुन्छ गर्नुहुँदैन, अथवा स्वर्गलोकका सुनका स्वर्णिम अक्षरले सुनकै पानामा छापेर बाबु स्वर्गलोकबाट यो पुस्तक तिमीलाई समर्पण गरेको छु, पृथ्वी लोकमा ग्रहण गर भनेर पठाइदिनुहुन्छ कि, त्यो त फरक पाटो रह्यो। यो सबै कल्पनाको दुनियाँमा यो सम्भव छ। जीवनकालमा कति निबन्धहरू, जीवनकालमा कति कृतिहरू बुबालाई समर्पण गर्नुभयो कि बुबाको यो स्नेह उहाँको मृत्यु पछाडि मात्रै महसुस भयो? कतिवटा निबन्ध बुबा बाचिन्जेल पढेर सुनाउनु भयो, कतिवटा गीत बुबा बाचिन्जेल बुबाको छेउमा बसेर समर्पण गर्नुभयो?
बडा मैले कहिले भन्न नपाएको कुरा आज भन्न दिनुभयो तपाईँले। मेरो शब्द शिविर योभन्दा 2 वर्ष अघि मात्रै पब्लिस भएको हो।
हो
यो किताबभन्दा ठिक 2 वर्ष जेठो छ त्यो।
हो हो
2079 साल असोज 3 गतेको दिन त्यो शब्द शिविरको चाहिँ मैले लोकार्पण गरेको थिएँ र त्यो लोकार्पण गरिदिनु भएको बुवाले नै हो। मन्त्रीज्यू मञ्चमा हुनुहुन्थ्यो, अन्य विशिष्ट व्यक्तित्वहरू मञ्चमा हुनुहुन्थ्यो र मेरो बुवा र आमा, बुवा त्यस बेला 100 वर्ष पुग्नु भएको थियो, आमा हुनुहुन्थ्यो।
हो।
उहाँहरूलाई हामीले सपोर्ट गरेर मञ्चमा लग्यौँ। मञ्चमा बसेर बसी बसी बुवाले यो पुस्तक लोकार्पण गरिदिनु भएको हो। मेरो बुवा इन्डियामा छँदाखेरि एकदमै धेरै सामाजिक कर्महरूमा अति रमाउने मान्छे हो। यहाँलाई अझै भनौँ, मेरो बुवाको र हरिभक्त कटुवालको राम्रो सम्बन्ध थियो। हरिभक्त कटुवाल डिब्रुगढ मेडिकल कलेजमा अन्तिम अवस्थामा हुँदाखेरि डिग्बोईबाट बुवाले, म सानो थिएँ, बुवाले लिएर चाहिँ नि डिब्रुगढ कलेज जानुभएको थियो। आफ्नो टन्सिलाइटिसको पनि उपचार गर्नु थियो र हरिभक्त कटुवाललाई त्यहाँ भेट्नु पनि थियो। त्यसको केही दिनपछि उहाँ बित्नुभयो। त्यसकारण मैले कुनै पनि गीतहरू लेख्थेँ, त्यो गीतहरू बाले सुन्नुहुन्थ्यो। अनि त्यो बनमाराले बने खायो भन्ने गीतमा एउटा सानो टुक्रा चाहिँ बालाई खुबै मन पर्थ्यो। पिरै पिरले जिउ खायो भन्ने वाक्य चाहिँ मलाई खुब मन पर्थ्यो। यो ठिक भनिस् बाबु, यो जिउ पिरैले खाने रहेछ भन्नु बाले भन्नुहुन्थ्यो। त्यसकारण उहाँ हामीले गरेका या मैले गरेको होस् या मेरा दाजुहरूले गरेको कर्महरू होस्, कर्ममा अत्यन्तै इन्जोय गर्ने व्यक्ति अन्तिम क्षणसम्म। हाम्रो साह्रै नै उहाँ त्यति धेरै पढालेखा व्यक्ति होइन, उहाँ चाहिँ संस्कृत पढ्नुभयो, वेद वेदान्तहरू पढ्नुभयो, तर उहाँले सेल्फ स्टडी अत्यन्त धेरै गर्नुहुन्थ्यो। र हाम्रो यी कामहरू जुन छन्, बुवालाई मैले मञ्चमा लगेर राख्दाखेरि बुवा खुसी हुनुभयो। मैले कतिवटा प्रोग्रामहरू सञ्चालन गर्दाखेरि बुवा तल बसेर हेर्नुहुन्थ्यो अनि ए बाबु कति राम्रो गरिस् भन्नुहुन्थ्यो उहाँले। त्यसकारण बा चाहिँ यो के बा चाहिँ हाम्रो लागि, हामी छोराहरूको लागि, सबैका बा उत्तिकै छोराछोरीको लागि प्रिय हुन्छ र हाम्रो बुवा पनि हाम्रो लागि धेरै स्पेसल हुनुहुन्थ्यो।
हो जस्तो
यो कुनै कृत्रिमता होइन। यो बुवा, यसमा एउटा कुरा छ, मैले यो पुस्तकको विमोचन गर्दाखेरि यो पुस्तकको विमोचन गरेको होइन, एउटा श्रद्धाञ्जली सभा जस्तो नै गरेको थिएँ ठुलो साहित्यिक जमातमा, र त्यसमा हामी दाजुभाइले यो पुस्तकलाई बुवामा, हाम्रो त्यसको प्रक्रिया थियो त्यहाँनिर गर्ने, यो बुवामा मेरो छोरा, मेरी नातिनी, मेरो परिवार, परपाहुनाहरू सबै मिलेर हामीले यो पुस्तक नै बुवाको तस्बिरमा अर्पण गरेर विमोचन गरेका थियौँ।
यहाँले निबन्धमै समावेश गर्नुभएको छ कि आफ्नो पिताजीलाई गुमाउनु पर्दा मृत्युप्रतिको तपाईँको धारणा यहाँले निकै सरल ढङ्गबाट प्रस्तुत गर्नुभएको छ। अर्को निबन्धमा पात्रो बाजेले आफ्नो छोराको मृत्युलाई स्वीकार्न नसकेको क्षण पनि यहाँले प्रस्तुत गर्नुभएको छ। यो दुईवटा निबन्धहरूमा छोराको मृत्यु पछाडि बुबाको जीवनको अथवा त्यसलाई विक्षिप्तता भनौँ र बुबाको मृत्यु पछाडि छोराको विक्षिप्तताको दुईटैको गहिराई यहाँले निबन्धहरूमा, दुईवटा फरक निबन्धहरूमा प्रस्तुत गर्नुभएको छ। हुन त यी निबन्धहरूको छुट्टा छुट्टै समयमा यहाँले लेख्नुभएको हो, छुट्टा छुट्टै इम्पोर्टेन्स छ, छुट्टा छुट्टै छाप छ। तर बुबाहरूको सन्तानको मृत्युप्रतिको विक्षिप्तताको गहिराई बढी धेरै गहिरो हुन्छ कि बुबाको मृत्यु पछाडि छोराहरूको विक्षिप्तताको गहिराई बढी हुन्छ? तपाईँले त्यो गहिराई मापन गर्नु पर्यो भने कुन बढी गहिरो मान्नुहुन्छ?
त्यसरी त म भन्नु, बुवा र छोराको गहिराइ नाप्नु त बडा कठिन छ हेर्नुहोस्, किनकि प्रेम हो, भावना हो, होइन। बुवाको मृत्यु, बुवाले आफ्नो जीवन जिउनु भयो। मेरो छोराले भन्छ हामीले हजुरबाको चाहिँ नि मृत्युमा शोक गर्नु हुँदैन, 101 वर्ष बुवा बाँचेर हजुरबा बाँचेर जानुभयो, त्यस कारण त्यो 101 वर्षको जीवनलाई त हामीले गौरव गर्नुपर्छ भन्छ ऊ चाहिँ, सही पनि हो। तर 101 वर्ष 120 वर्ष जति भयो भने बुवा शिरको टोपी हो, त्यो सहन कठिन हुँदो रहेछ। र भयो के भने जब हामी काजक्रिया सकेर कपिलवस्तुबाट काठमाडौँ फर्क्यौँ, करिब एक महिनासम्म मैले केही पनि गर्न नै सकिनँ कि। यस्तो घरमा चाहिँ नि यो उमेरसम्म बुवा आमा हुनु भनेको त घर त एकदम एउटा अलौकिक ठाउँ भएर रहिरहेको थियो। हामीले कल्पना नै नगरे जस्तो कि कसैको मृत्यु हुन्छ भन्ने कुरा कल्पना नगरे जस्तो थियो। र हठात बुवाको मृत्यु भइसकेपछि चाहिँ नि एक महिनासम्म एकदमै कठिन भयो, केही पनि गर्न नसक्ने जस्तो भयो। र मैले आफै के फिल गरेँ भने अब यो अवस्थामा रहनु हुँदैन, मैले मेरो स्ट्याटस, माइन्डको स्ट्याटस चेन्ज गर्नुपर्छ अब म चाहिँ भनेर म केही न केही लेख्नुपर्छ र भेन्टिलेट गर्नुपर्छ, नत्र भने यो त डिप्रेसनमा जान्छ मानिस, यो त नराम्रो लक्षण हो, म चाहिँ त्यसलाई एक्सेप्ट नै गर्न सकिरहेको छैन भनेर त्यसपछि मैले यो अल्जाइमर्सले निलेको शताब्दी भनेर त्यो लेख्न थालेँ। र त्यसलाई मैले भेन्टिलेट गर्दाखेरि त्यो चाहिँ के हो भने मृत्युप्रतिको विद्रोह हो एउटा, त्यो सत्यताभन्दा पनि त्यसमा विद्रोह छ,
तर दुईवटा निबन्धलाई टपक्क टिपेर एकै ठाउँमा राख्ने हो भने छोराहरू चाहिँ जति नै पीडा बोधका साथ भए तापनि बुबाको मृत्यु स्वीकार्दा रहेछन्, तर बुबाहरू
स्वीकार्न गाह्रो छ।
स्वीकार्दै स्वीकार्दा रहेनछन्। पात्रो बाजे आफू मरेर नजाँदासम्म छोराको मृत्यु भयो भन्नै सक्दैनन्। भेटेका जो कोहीलाई नेपालबाट मेरो छोराले यस्तो ल्याइदिन्छ, यो दिन आउँछु भनेको छ, छोरासँग कहिल्यै वार्तालाप नगरेका पात्रो बाजेले छर छिमेक साथीभाइ इष्टमित्र सबैलाई नेपाल बसेको मेरो छोरा यो दिन आउँछ, यसो गर्छ भनेर भनिरहेका छन्। भनेको छोराहरू पीडाबोधकै साथ भए तापनि बुबाको मृत्यु स्वीकार्छन्, तर बुबालाई छोराको मृत्यु स्वीकार्न निकै कठिन हुँदो रहेछ भनेर हामी दुईवटा यो निबन्ध कम्पेयर गर्ने हो भने देख्न सक्छौँ।
त्यसलाई त्यो किसिमले गर्न सकिन्छ, किनकि मायाको चाहिँ डाउन फ्लो हुन्छ नि, होइन, उँधोतिर बग्छ भनिन्छ माया।
हो हो हो।
त्यो किसिमले हेर्दाखेरि त्यो भन्न सकिन्छ। तर एउटै व्यक्ति छोरा पनि हो, एउटै व्यक्ति बाउ पनि हो। त्यसकारण यो कुरालाई यो यति मानसिक अवस्था हो, यो मानसिक अवस्थामा कुन चाहिँ अवस्थाले बढी चोट दिन्छ भन्ने कुरालाई ठ्याक्कै नाप्न गाह्रो भए पनि कति हदसम्म यहाँले भन्नुभएको कुरा मेल खान्छ
हस्, अब यहाँले चाहिँ छिडिकीहरूमा लेख्नुभएका केही निबन्धहरू छन्। मेरो ठेगाना के हो, जसमा आफ्नै ठेगाना कहाँ हो भन्ने कुरा जुन अहिलेको पछिल्लो समयमा हाम्रा पुस्ताका मानिसहरूलाई त्यो खालको अनुभूति बढी हुन्छ। जहाँ आफू जन्मिएको खेलेको ठाउँ हो त्यो ठाउँलाई त्यो ठाउँ नै बेठेगान भएको जस्तो अनुभूति गरिरहेका छन्। डस्टिङ.com, मेरो रेडियो फुट्यो, होर्ता भाषण गर्न जानु छ, जीवन एक मास्टरपिस रचना, अनि हामीले भोज खायौँ लगायतका यी छिडिकीहरू चाहिँ अत्यन्तै सूक्ष्म सानो क्षणमा घोत्लिएर लेखिएका निबन्धहरू हुन्।
हो।
यति सानो सानो क्षणमा तपाईँ किन यति धेरै घोत्लिनुहुन्छ? सानो एउटा क्षण, ठेगाना, आफू आफ्नो ठेगानाप्रति असन्तुष्ट भएको कुरा, आफ्नो ठेगाना सही ढङ्गबाट प्राप्त नगरेको कुरा, एउटा भोज खान गएको कुरा, रेडियो यसो आकाश झुन्ड्याएको ठाउँबाट फुट्यो, अर्को रेडियो किन त भएको, अर्को रेडियोले पनि भन्छ यो रेडियो नेपाल हो भनेर, अर्को रेडियोले पनि भनिदिन्छ समाचार, बजारमा रेडियो यत्रतत्र सर्वत्र पाइन्छ होइन। यी साना साना क्षणहरूलाई यहाँले निबन्धगत प्रस्तुति चाहिँ किन गर्नुभएको हो खास?
बहुत मजाले सोध्नुभयो यहाँले। एउटा त विषयलाई क्षणले नै उजागर गर्छ, उत्पत्ति विषयको क्षणबाटै उत्पत्ति हुन्छ, साना साना कुराबाट उत्पत्ति हुन्छ होइन भनेको छु।
हो, यहाँले क्षणलाई नै समयको कणिका भन्नुभएको छ।
र त्यसैभित्र नै तपाईँले घोत्लिएर हेर्नुभयो भने, एउटा अणुभित्र घोत्लिएर हेर्नुभयो भने अणु बमै भेट्नुहुन्छ त्यहाँभित्र, होइन। एउटा पार्ट त्यो हो भने अर्को निबन्धले के भन्छ भने विषय त तपाईँको लागि बहाना मात्रै हो, लेख्ने तपाईँले आफ्नो कुरा हो।
बुझ्नुहोस् है, निबन्धको खास निजात्मक निबन्धमा विषय बहाना हो, लेख्ने आफ्नो कुरा हो, लेख्ने आफ्ना लागि हो, खुलस्त गर्ने आफ्नो हृदयलाई हो, self revealing, opening your heart होइन, आफ्नो आफूलाई सेल्फ रिभिल गर्ने हो, तर यसरी गर्ने हो, त्यसमा यस्तो सौन्दर्य यस्तो शैलीका साथ गर्ने हो कि अरूले पढ्दा पनि आनन्द आओस्।
कस्तो मिठो।
त्यसकारण रेडियो फुट्नु, रेडियो फुटेकै हो। मेरो मैले सेभिङ गर्दै गर्दाखेरि बजिराखेको रेडियो सेभिङ गर्दै थिएँ कि नुहाउन थालिसकेको थिएँ, थाहा छैन, त्यो बेलामा ड्याममा झरेर फुटेकै हो। त्यो फुटिसकेपछि मलाई जुन विचारहरू आयो, अब त्यो विचार चाहिँ मेरो हो, रेडियो होइन। रेडियो फुटेपछि उत्पन्न विचारहरू मेरा हुन् र ती विचार त रेडियोको वेभ जस्तै परपर जान्छ नि त। अब त हो, ती विचारहरू रेडियोको वेभ जस्तै गए र रेडियो माध्यम हो, त्यसबाट उत्पत्ति भएका विचारहरू मेरा हुन् र ती विचारहरूलाई जब मैले लेखेर बाहिर पठाएँ, अब ती विचार पाठकका हुन्।
ओहो हो। यो चाहिँ यहाँले विषय चाहिँ बहाना हो भन्ने कुरामा चाहिँ यस्तो गीत लेख्न सकौँ भन्ने अनुभूति अन्तर्गतको निबन्धमा चाहिँ यहाँले गीत लेख्ने अनुरोध आएको छ, तर यहाँले आफ्नै विचारहरू लेख्ने विभिन्न बहानाहरू यहाँले खोज्नु भएको छ।
एक्ज्याक्टली। अन्त गीत भन्ने बित्तिकै अब त्यहाँ एउटा राष्ट्रिय गीतको चाहना भएको छ, अनि त्यस कारण त्यो राष्ट्रिय शब्दले मलाई हिँडायो।
हो हो।
राष्ट्रिय के केमा हो त राष्ट्रियता, कहाँ कहाँ हो राष्ट्रियता? हामीलाई त पाइला पाइलामा राष्ट्रियताले छुन्छ नि त, विषय विषयले छुन्छ।
हो।
त्यसकारण मेरो मानक मैले चाहिँ बिम्ब केलाई बनाउँ राष्ट्रियताको भन्ने कुरा आयो। आएपछि त्यो विचारहरू लहरिए गए, झाङ्गिए, अनि त्यो झाङ्गिएपछि निबन्ध बन्यो।
एउटा प्रेमपत्र लेख्नु भएको छ, त्यो प्रेमपत्र यहाँले स्वर्गीय बुबालाई पठाउनु भएको छ पृथ्वीलोकबाट। साँच्चै बुबाको उपस्थिति नै भएर तपाईँले आफ्नी प्रेमिकालाई, पूर्व प्रेमिकालाई लेखेको प्रेमपत्र पिताजीले पढ्नुभयो भने र त्यो पढिरहेको तपाईँले छेउमा बसेर सुन्नुभयो भने तपाईँलाई कस्तो अनुभूति हुन्थ्यो होला?
त्यसको पृष्ठभूमिमा अलिकति यहाँलाई बताउँ। एउटा प्रेमपत्र मैले योभन्दा अगाडिको शब्द शिविर पुस्तक लेख्दाखेरि मैले आफ्नो मञ्चमा पनि बोलेको छु र मैले पुस्तकको भूमिका पनि लेखेको छु। निबन्ध भनेको एउटा प्रेमपत्र लेख्नु जस्तै हो। प्रेमपत्र हामीले निबन्धलाई निर्बन्ध खुल्ला एकदम स्वच्छन्द तरिकाले लेख्ने भनिरहेछौँ। प्रेमपत्र लेख्दा मान्छे जति काल्पनिक हुन्छ, जति परपरसम्म उड्छ, जति त्यसमा बिम्बहरूको प्रयोग गर्छ, जति त्यसमा शैलीको प्रयोग गर्छ, भाषिक सौन्दर्यको उसले कुरा गर्छ, जति हृदयबाट पग्लिन्छ त्यो मान्छे, त्यो अरू लेख्दा सायदै पग्लिन्छ।
हो।
प्रेमपत्रमा त्यसरी हृदयलाई पुरै पगाल्छ उसले। एक दोस्रो कुरा, निबन्ध लेख्दा पनि तपाईँलाई उडान भर्ने सुविधा छ, उड्नुहोस्, परपर जानुहोस्, तर केन्द्रबिन्दु छ, त्यो केन्द्रबिन्दुलाई चाहिँ नि त्यो धागो जुन बाँधेको छ त्यो चाहिँ छोड्नु पाइएन। त्यो धागोमा अडिएर जति पर उड्नु छ उड्नुहोस्। प्रेमपत्रमा पनि प्रेमिका केन्द्रबिन्दुमा छ, प्रेम केन्द्रबिन्दुमा छ, तर प्रेमीले या प्रेमिकाले प्रेमपत्र लेख्दा त्यसमा उडेको छ, कहाँ कहाँ उडेको छ, जुन तारा चन्द्रमा सबै थोक भएको छ त्यहाँनिर। तर कुरो के हो? प्रेमिका या प्रेमीलाई प्रेमपत्र हो। त मैले के भने निबन्ध लेख्नु भनेको एउटा प्रेमपत्र लेख्नु जस्तै हो भनेर मैले जुन भनेको थिएँ, त्यो कुरा वास्तवमा मैले एउटा प्रेमपत्र लेखेको हो। यो जुन प्रेमपत्रभित्र यसमा होइन, यसमा तपाईँले यसमा तपाईँले अन्तिम प्याराग्राफ एउटा पढ्नुपर्छ कि संसारमा यो संसार प्रेम यदि हुँदैन भने यो संसारको अस्तित्व रहँदैन, यो मानव जीवनको अस्तित्व रहँदैन भन्ने कुरामा मैले ल्याएको छु।
कसैप्रति समर्पित प्रेमपत्र हो कि होइन? जस्तो रेडियो साँच्चै फुटेकै हो।
प्रेम चाहिँ त्यसको अक्सिजन हो, जीवनको अक्सिजन हो। तिमी चाहिँ के चाहिँ त्यहाँ मैले अन्तिममा के भनेको छु,
प्रेम बिनाको सृष्टि आत्मा बिनाको देह हो, हाम्रो बिछोड भन्नु त एकादेशको कथा मात्रै सुनिनेछ।
प्रेमसँग बिछोडियो भने जीवन सकिन्छ, सृष्टि सकिन्छ। हामी जे गरेका छौँ, जेले अडिएका छौँ, त्यो प्रेमले मात्रै अडिएका छौँ। त्यो प्रेम नहुने हो भने त केही पनि बाँकी रहँदैन भन्नु नै मेरो आशय हो त्यसमा।
चम्चा पुराण यहाँले निकै नै व्यङ्ग्य शैलीको पुराण प्रस्तुत गर्नुभएको छ। एउटा विद्यालयको प्रशासक हुनुहुन्छ, प्रिन्सिपल हुनुहुन्छ, डिसिजन मेकिङको ठाउँमा हुनुहुन्छ। तपाईँले पनि कसले चम्चागिरी गरिरहेको छ भन्ने कुरा आफैले नेतृत्व गरिरहेको संस्थामा पनि फिल गर्नुहुन्छ होला, समाजलाई हेरिरहनु भएको छ, राजनीतिलाई हेरिरहनु भएको छ, विभिन्न सामाजिक कामहरूमा पनि सहभागी हुनुहुन्छ।
कसले साँच्चै नै काम गरिरहेको छ, कसले चम्चागिरी गरिरहेको छ भन्ने कुरा यहाँले राम्रैसँग बुझ्नुहुन्छ होला। कमसेकम चम्चागिरीको शीर्षकमा निबन्ध नै लेखेका प्रिन्सिपल सरसँग अब चम्चागिरी गर्न चाहिँ आउँदैन होला, होइन?
अब हेर्नुहोस्, यो चम्चागिरी एउटा यस्तो प्रवृत्ति हो, यस्तो क्यारेक्टर हो यो सर्वत्र पाइने, हरेक क्षेत्रमा पाइने। म पनि त्यसबाट उन्मुक्त छु भन्ने कुरा होइन, होइन। र त्यो चम्चागिरी प्रवृत्तिलाई लेख्दै गर्दाखेरि मैले के पनि सोचेँ भने यो चम्चा चाहिँ किन भनियो यसलाई, मलाई त्यो चाहिँ यसले एकदम छोयो क्या। चम्चागिरी प्रवृत्ति त छ, यो अहिलेदेखिको होइन। हामीले वैदिक कालदेखि हेऱ्यौँ भने वैदिक कालदेखि चम्चागिरी प्रवृत्ति छ।
छ।
रामायण महाभारतहरू पढ्दा पनि त्यहाँभित्र पनि चम्चीहरू छन्।
चम्चागिरी छ।
त्यसकारण चम्चागिरी प्रवृत्ति छ। चम्चा त धेरै पछि आएर बनेको भाँडो हो यो, होइन, औजार हो। तर चम्चागिरी किन भनियो यसलाई? चम्चाले बिगारेको के छ? चम्चाले त बरु हामीलाई त कति सजिलो गरिदिएछ, हाम्रा दुःखहरूलाई कति सजिलो बनाइदिएछ। तैपनि यो चम्चा किन यस्तो बदनाम भएको छ बिचरा? सबैलाई चम्चा भन्छन् भन्ने एकातिर चम्चाप्रतिको सहानुभूति पनि हो र अर्को त्यो चम्चागिरी गर्ने प्रवृत्तिप्रतिको व्यङ्ग्य पनि हो।
चम्चा कतिको प्रयोग गर्नुहुन्छ?
अब बेसरी प्रयोग गरिन्छ, अचेल त चम्चा त बेसरी प्रयोग गरिन्छ। अब घरमा खाँदाखेरि हातले खाइन्छ, बाहिर गएपछि हातले खाइँदैन। चम्चा त जहाँ पनि नभइकन भएन,
भनेको आफ्नासँग चम्चागिरी पनि चाहिँदैन, चम्चागिरी गर्ने बाहिरकासँग र छैन।
त्यो त डेफिनेटली हो नि।
घरमा खाँदा हातले खाइन्छ, बाहिर खाँदा चम्चाले खाइन्छ।
आफ्नो आफ्नो जहाँ आफ्नो स्वार्थ भिडाउनु छ, तातो छ, खानु पनि छ, तातो पनि छ।
हो।
अब त्यो स्वार्थ पुरा गर्नु छ, त्यहाँ कसलाई प्रयोग गर्ने त भन्दा चम्चालाई प्रयोग गरिदिने।
जस्तो यो अस्पताल नजिकैको सानो मन्दिर भनेर जे भन्नुभएको छ, मन्दिर सानो हुन्छ?
किन मन्दिर सानो बनाएको?
मन्दिर सानो हुन्छ।
होइन, तपाईँले भौतिक मन्दिर पहिला हेर्नुहोस्, अस्पतालभित्रको सानो मन्दिर। हरेक अस्पताल मात्रै होइन, हरेक ठाउँमा ठुला ठुला कर्पोरेट हाउसहरूमा कहीँनिर एउटा सानो चिटिक्कको मन्दिर चाहिँ सानो एउटा बनाइराखेको हुन्छ, होइन?
हो।
त्यति ठुलो
लिटिल एन्जल्समा पनि होला।
सर्वत्र मन्दिर छ, पूजा गर्ने एउटा थान छ।
छ।
अब तपाईँले अस्पताल, हरेक अस्पतालहरूमा, अस्पताल भनेको त जीवन दिने ठाउँ हो, जीवन बचाउने ठाउँ हो।
हो।
हामीले जसलाई भगवान् मानेर त्यहाँ जान्छौँ, अन्ततोगत्वा उहाँहरू पनि किन होला, अब त भगवान् भरोसे हो हजुर भनेर चाहिँ भन्ने, भगवान्को पुरा आराधना गर्नुहोस्, अब गाह्रो छ भन्ने। अन्ततोगत्वा यो भगवान् के साँच्चै हो कि मानिसको अन्तिम सहारा हो कि के हो? किन अस्पतालभित्र पनि एउटा सानो मन्दिर किन बनाइराखेको हुन्छ भन्ने मलाई क्वेसन उठ्यो मनमा। यो म अस्पतालमा भएकै बेलामा उठेको क्वेसन हो। इमर्जेन्सीमा मैले मेरो वाइफलाई राखेको थिएँ, त्यहाँ पर मैले मन्दिर देखेँ। अन्ततोगत्वा हामी शरण पर्नुपर्ने ठाउँ के त्यही हो? त्यो बाहेक शरण पर्नुपर्ने अन्तिम शरण त्यही हो त भन्ने मलाई त्यहीँ फिल भएपछि अनि यत्रो ठुलो अस्पताल छ तर मन्दिर सानो छ। भगवान् त सानो ठाउँमा पनि बस्नु भन्ने हाम्रो आदेश रहेछ, तिमी सानो ठाउँमा बस तर ठुलो संरक्षण गर भनेर हामीले कल्पना गरिराखेका रहेछौँ। के यही हो अल्टिमेट सत्य, यही हो भनेर मलाई मनमा उठ्यो अनि मैले त्यसरी लेखेँ।
मलाई रचना गर्व नै सुन्न मन लागेको पढ्दै जाँदाखेरि चाहिँ यो ढाका टोपीको अमेरिका भ्रमण चाहिँ यसको चाहिँ रचना गर्व गजबको छ जस्तो मलाई लागेको छ।
छ छ छ छ।
यो चाहिँ सुनाइदिनुहोस् न, त्यस पछाडि हामी लगभग बिटै मारौँ।
यसमा चाहिँ के भयो भने अमेरिका जानुभन्दा अगाडि म पहिला चाइना गएको थिएँ। चाइनाको नान्जिङ सहरमा गएको बेलामा त्यहाँ पनि एउटा ग्रेट वाल जस्तै वाल रहेछ त्यहाँ पनि। त्यो वालमाथि हामी थियौँ अनि त्यहाँको एकजना चाइनिज लेडी अफिसरले के भन्यो भने, भोलिको प्रोग्राममा आउँदा चाहिँ तपाईँ अहिले मैले जुन लुगा दौरा सुरुवाल लगाएर आएको छु यो अटारमा टोपी लगाएर आउनु ल, मलाई तपाईँले टोपी लगाएको असाध्यै राम्रो लाग्यो, प्लिज भोलि टोपी लगाएर आउनु भनेर भने। अरे यिनलाई टोपी लगाएको मनपर्छ भनेपछि त्यसपछि मैले टोपीको प्रयोग बाक्लो बाक्लो बनाउन थालेँ। अनि अमेरिका जाँदाखेरि मैले टोपी यहीँबाट एउटा प्रतिबद्धताका साथ टोपी लगाएर गएँ र गइसकेपछि मसँग त्यहाँ 3-4वटा घटना घटे, त्यसमध्ये म एक दुईवटा मात्रै भन्छु, समयको पाबन्दी हुन्छ। हामी अक्षरधाम मन्दिर गयौँ। अक्षरधाम मन्दिर जाँदाखेरि धेरै विशाल ठाउँ रहेछ, हामी पार्किङमा गाडी बिसाएपछि मन्दिर धेरै पर आउँदो रहेछ। छोराले गाडी बिसाउनु पार्किङमा गयो, साँझ पख थियो, सिमसिम पानी परिराखेको थियो। अनि हामी अलिकति ओर झऱ्यौँ। मेरो वाइफको त्यो बेलामा खुट्टा पनि अलिकति घाइते भएको थियो, उसले ब्यान्डेज लगाएको थियो। अनि छोराले पार्किङ गरेर ऊ फर्किँदै गर्दा यताबाट एक हुल चाहिँ नि ऊ आए, स्वयंसेवकहरू आए। र ती स्वयंसेवकहरूले आएर मलाई हिन्दीमा सोधे, सर आप काठमाडौँ से हैं भनेर भन्यो। उसले नेपाल पनि भनेन, आप काठमाडौँ से हैं भने। मैले हो भनेर भने। त्यसपछि हामीलाई बडा गजबका साथ एक्सकर्ट गरेर भित्र लगियो। मेरो वाइफ त उहाँ खुट्टा दुखाइरहनु भएको थियो, बस्न गाह्रो थियो, अनि उहाँलाई ल्याएर एउटा कुर्सी राखियो। हामीलाई चाहिँ नि मन्दिरभित्रै लगेर त्यो भिडमा साँझको आरती हुने बेला भएर रहेछ, अग्रभागमा लगेर हामीलाई बसाइयो, एकदम प्रमुख अतिथि बसायो। किन भन्दा त्यो मेरो टोपीले दिएको पहिचान थियो। अब मैले टोपीलाई त्यहाँ कसरी हेरेँ त भन्दाखेरि यसले त मेरो धार्मिक सहिष्णुतालाई पनि हेऱ्यो, छिमेकी सहिष्णुतालाई पनि हेऱ्यो, भावना त यसमा त धेरै कुराले आए, प्रतिबिम्बित भएर आए। अदरवाइज म मुकुन्दराज शर्मा टोपी लगाएको हुन्थेन भने त त्यहाँ त्यत्र हजारौँ मान्छेको भिडमा त मलाई कसले पुछ्थ्यो, किन पुछ्थ्यो? हो, यसले मलाई आज एकछिनको लागि भए पनि यो चाहिँ नि भ्यालु दियो भनेपछि यसको यति ठुलो भ्यालु पनि रहेछ है। काठमाडौँ भनेर भन्यो, उसले सोध्यो भनेपछि यसको भ्यालु रहेछ भन्ने एउटा घटना त्यहाँ पनि घट्यो। अनि फर्किने क्रममा प्लेनमा चढ्ने बेलामा चाहिँ नि साँझको बेला थियो, डालस एयरपोर्टबाट हामी काठमाडौँ आउँदै गर्दा कतार एयरवेजमा त्यहाँको चाहिँ नि उसले जुन भित्रको एटेन्डेन्ट मेल थियो ढोकामा, उसले सबैलाई hello good evening welcome hello गरिरहेको थियो।
हो।
मभन्दा अगाडि मेरो वाइफ हुनुहुन्थ्यो, उहाँलाई पनि हेलो म्याम गुड इभिनिङ भन्ने पठायो। अनि मेरो पालो आइसकेपछि हेलो नमस्ते भनेर ठ्याक्क हात जोड्यो। एकदम त्यसले मलाई चाहिँ झङ्कृत बनायो क्या, ओहो हात पो जोडेर मलाई नमस्कार नमस्ते भन्यो उसले। भनेपछि त मलाई एकदमै फिल भयो, त्यो प्लेनमा बसुन्जेलसम्म मलाई फिल भइराख्यो। यसको पनि त एउटा भ्यालु त रहेछ नि त, हाम्रो परिधानको पनि त भ्यालु रहेछ नि त भनेर मैले अनि त्यसपछि अरू दुई तिनवटा घटना पनि थिए त्यो बसुन्जेलका, अनि मैले त्यसपछि लेखेँ।
हो हो। यहाँले चाहिँ टोपीका प्रकारहरू बताउने क्रममा चाहिँ विभिन्न प्रकारहरू भन्दै जाँदा चाहिँ झुटा आश्वासन छोप्नका लागि नेताले लगाउने टोपी भन्ने एउटा प्रकार, टोपीको प्रकार पनि भन्नु।
अब त्यो ठिक छ।
तपाईँलाई लाग्छ टोपीले नेताका झुटा आश्वासन छोपिदिन्छ?
अब हेर्नुहोस्, यसलाई यसरी स्ट्रेट सोध्नुभयो भने त्यहाँदेखि त्यो नभेटिन पनि सक्छ, तर टोपी लगाउने नेताहरूभित्रको त्यो आश्वासन जुन आएको छ त्यो उहाँहरूले यसलाई ढाकेर हिँड्नुभएको भन्ने अर्थमा मैले चाहिँ नि टोपीले ढाकेर हिँडिएको। अब कसैले कोटले ढाकेर हिँडेको भन्ला, कसैले मफलरले ढाकेर हिँडेको भन्ला, मैले टोपीले ढाकेर आश्वासनहरू पब्लिकलाई दियो अनि टोपी लगायो ढाक्यो हिँड्यो भन्ने अर्थमा चाहिँ त्यो प्रयोग गरेको छु व्यङ्ग्यात्मक शैलीमा।
यहाँको पुस्तक यो धोबीघाट मेलोडीको परिचर्चा कार्यक्रम चल्दै थियो। परिचर्चा कार्यक्रम चलिरहँदा चाहिँ सरुभक्त दाईले चाहिँ मलाई खुसुक्क कानमा एउटा प्रसङ्ग सुनाउनु भयो, एउटा कुरा सुनाउनु भयो। पोखरामा आजभोलि पत्रिका किन्ने पसल नै छैनन्, यसो पत्रिका खोजौँ भन्यो भेट्दै भेटिँदैन भनेर भन्नुभयो। अनि मैले सोचेँ सरुभक्त दाईहरूको उमेरका अथवा यहाँहरूका उमेरका मानिसहरू चाहिँ कागजमै छापिएको पत्रिका पढ्नमा बानी पर्नुभएको छ। अहिलेका हाम्रा अथवा हामीभन्दा पछाडिका पुस्ताहरू त यो प्रिन्टेड पत्रिकाको पनि अब ई पेपरमा बानी परिसके, न्युज पोर्टलमा बानी परिसके, अब सबै पछाडिको यो प्रविधि मैत्री समाचारहरूमा, लेखहरूमा, निबन्धहरूमा बानी परिसकेको अवस्था छ। त्यस कारणले गर्दा अब पात्रो बाजेहरूका पसलहरू बिस्तारै भए, बन्द भए। पत्रिकाहरूले पनि आफ्ना वार्षिक ग्राहक जति सङ्ख्या छ त्यति मात्रै निकाल्ने, तिनै तिनै घरमा पुर्याउने, त्यस पछाडि ई पेपर मात्रै प्रमोट गर्ने खालको चलन अहिले आइसकेको छ। यही हो तपाईँले भन्न खोज्नु भएको नाता चुडिएको पुस्ता भनेको। मलाई त यो पो अनुभूति भयो सर्वभक्त दाइले त्यो भन्दा, र मैले पत्रिका कहाँ पाइन्छ भन्ने नखोजिकन घरमै आफ्नो मोबाइलमा स्क्रोल गरिरहेको समयमा सर्वभक्त दाइले पत्रिका बेच्ने पसलै पाइँदा रहन्छन् पोखरामा, यो विषय पनि उठाउनु पर्ने भयो भनेर कुरा गरिरहँदा सायद दुई पुस्ताको नाता चाहिँ यसरी चुडिएको छ कि तपाईँले अन्तिममा निबन्धको अन्तिममा राख्नुभएको नाता चुडिएको पुस्ता।
त्यसलाई नाता चुनेको पुस्ता अझै योभन्दा पृथक हो। यहाँले अहिले जुन पत्रिकाको कुरा उठाउनुभयो त्यो चाहिँ एक थान टेलिभिजन बिक्रीमा छ
हो हो
है।
अहिले मानिस यति छिटो छरितो सब हरेक कुरा छिटो छरितो भइसक्यो र छोटकरीमा भइसक्यो कि अब विस्तृतमा होइन, हरेक कुरा छोटकरीमा भइसक्यो।
हो हो
साहित्य पनि छोटकरीमा, जीवन पनि छोटकरीमा, खानेकुरा पनि छोटकरीमा, समाचार पनि छोटकरीमा, र तुरुन्त तुरुन्तै एउटा मोबाइल छ हातमा, यो मोबाइलमा हुन त सब थोक छ, यसैमा हेर्न सकिन्छ सबै थोक, सूचना सबै छ।
हो हो सब थोक छ।
म अहिले पोखरामा छु, म भोलि काठमाडौँमा हुन्छु, हिँड्दै गरेको हुन्छु, इन्टरनेट छ भने एभ्रिथिङ is there.
Everything is there.
अब यो हुँदै जाँदाखेरि के भयो भने नयाँ नयाँ कुरा विकसित हुँदै जाँदा पुराना पुराना कुराहरू विस्थापित हुँदै गए। अब हजुरले टेलिभिजनको अगाडि बसेर एक घन्टा समय दिएर समाचार कसैले सुनिदिने कि नसुनिदिने भन्ने अब प्रश्न रह्यो। आरामले दुई कप चिया खाँदै पत्रिका पढ्ने कि नपढ्ने, ती पाठकहरू भेटिने कि नभेटिने भन्ने अब समस्या रह्यो। त्यसले गर्दा ती पत्रिकाहरू बिस्तारै घट्दै गए होइन। अनि टेलिभिजनका प्रोग्रामहरू घट्दै गए, हेर्ने मतलब भ्युवरसिपहरू घट्दै जान थाले र समयले यसरी परिवर्तन फड्को मार्यो भन्ने चाहिँ नि सेन्समा मैले त्यो एक थान टेलिभिजन बिक्रीमा छ भन्ने निबन्ध त्यो सेन्समा। अब जहाँसम्म नाता चुँडिएको पुस्ता छ, नाता चुँडिएको पुस्ताको एउटा घटना हो, मैले चाइनाको घटना त्यहाँ लेखेको पनि छु, पाइतु भन्ने मैले त्यो पाइतुको कुरा त्यहाँ लेखेको छु।
हो हो पाइतु।
र भइदियो के भने अहिलेको जुन जेनेरेसन छ, अहिलेको बिलो 20को अथवा बिलो 25को जुन जेनेरेसन छ, त्यो जेनेरेसन यति स्मार्ट छ, डिजिटल्ली यति स्मार्ट छ कि उसले आफूभन्दा माथिको जेनेरेसनलाई यिनीहरूले केही पनि जान्दैनन् भन्ने ठान्छ, भरोसा गर्दैन।
हो
म टिचर हुँ, एउटा टिचरलाई स्टुडेन्टले भरोसा गर्दैन। उसले अब एआईको जमाना आइसक्यो, उसले एआईमा हेर्छ, बुक पढ्न छोड्यो, उसले मोबाइलमा पढ्छ, एआईले के आन्सर दिन्छ त्यो आन्सरमा भरोसा गर्छ, न कि टिचरलाई।
हो
त्यो भएको हुनाले टिचर अथवा माथिल्लो जेनेरेसन र सानो जेनेरेसनको बिचमा अहिले आएको चाहिँ डिजिटल क्रान्ति यो जुन छ, यो क्रान्तिले चाहिँ नि एक प्रकारको ठुलो खाडल जुन बनाइदिएको छ अविश्वासको, त्यो कुरा मैले चाहिँ प्रष्ट भोगेँ त्यहाँ गएको बेलामा र त्यसपछि यो भनेको।
हस्, जस्तो अब यो एक थान टेलिभिजन बिक्रीमा छ भन्ने प्रसङ्ग छ, यो चाहिँ अहिलेको जेनेरेसनले चाहिँ सबै कुरा लामो समय हेर्न पनि चाहँदैन, डिटेल हेर्न पनि चाहँदैन र टेलिभिजनबाट जे जे आइरहेका छन् ती कुरा चाहिँ अब युट्युबमा फेसबुकमा कति भ्युज पुग्यो भन्ने कुराले चाहिँ वाइड कास्टिङको पपुलारिटीको मापन चाहिँ न्यारो कास्टिङमा हुने भयो भन्ने कुरा चाहिँ देखियो।
चाहँदैन चाहँदैन।
यसबाट तपाईँ आफू पनि अलिअलि प्रभावित हुनुभएछ कि यी सबै निबन्धहरू चाहिँ कतिको चर्चामा आउँछन् भनेर तपाईँले अनलाइन प्लेटफर्ममा एकचोटि टेस्ट गरेर अनि मात्रै निबन्ध सङ्ग्रहका रूपमा प्रकाशित गर्नुभएको छ। तपाईँका निबन्धहरू सबै एक एकवटा न्युज पोर्टलहरूमा अनलाइनबाट एकचोटि टेस्टेड हुन्। यद्यपि यो प्रचलन पहिलेदेखि चलिआएकै प्रचलन हो, तपाईँले नयाँ गर्नुभएको त होइन, तर
के भने लेखिसकेको कुरा पाठकहरूसम्म जानु पर्यो, पाठकले पढ्नु पर्यो।
पर्यो।
अब पाठकसम्म पुर्याउने माध्यमहरू के के हुन्छन्? पाठक विभिन्न वर्गका हुन्छन्, विभिन्न उमेर समूहका हुन्छन्, विभिन्न सोच समूहका हुन्छन् र त्यसलाई चाहिँ नि लेखेर राखेर एकैचोटि बुक आकारमा निकाल्नुभन्दा समय समयमा प्रकाशन गर्ने, मागेको बेलामा दिने त्यो प्रचलन अब छँदैछ, त्यही प्रचलन अनुसार गरिने हो। र गर्दाखेरि जतिसुकै सैद्धान्तिक कुरा, आदर्शको कुरा गरे पनि सबैलाई रहर लाग्छ कि आफूले गरेको कुरा धेरैभन्दा धेरैसम्म पुगोस् भन्ने त सबैलाई लाग्छ।
त्यही भन्ने लागि नै हाल्छ। अब अर्को आसामको डिगबोईबाट आउनुभएको गणित विषयको शिक्षक, विज्ञान पढ्नुभएको, नेपाली भाषा त्यति धेरै अब अलिकति समस्या छ भनेर यहाँले अघि नै भनिहाल्नुभयो, बोलेको सुन्दै हाँस्थे भनेर भनिहाल्नुभयो। यो शुद्ध शुद्धिमा गर्नुपर्ने लगानी पनि अब सेतोपाटीले, अन्नपूर्ण पोस्टले, मधुपर्क लगायतका अनलाइन प्लेटफर्महरूले गरिदिए होलान्, त्यसबाट पनि अलिकति सजिलो भयो।
होइन होइन होइन, त्यो त मेरो मित्रहरूले गर्नुभएको छ, त्यस्तो होइन।
हस् सर, यो यहाँको साहित्य क्षेत्रको निबन्धको यात्रा, गीतको यात्रा जे यहाँले अगाडि बढाइरहनु भएको छ, जसलाई पाठकहरूले निकै मन पराइरहनु भएको छ, एकजना निकै मन पराउने पाठक म पनि हुँ।
हस्, thank you.
यहाँलाई यो अझै लेखन प्रगतिको शुभकामना व्यक्त गर्दछु र यो अन्तर्वार्ताका लागि समय छुट्याइदिनु भयो र यो विमर्श कार्यक्रमका लागि यहाँ पोखरा आइदिनु भयो, यसका लागि चाहिँ यहाँलाई पोखराको तर्फबाट र टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद छ।
हस्, मलाई पनि पोखराले यहाँसम्म बोलायो, यो यहाँ यत्रो विमर्श कार्यक्रम गरायो। विमर्श कार्यक्रममा यहाँको पनि एकदम अद्भुत सहभागिता र त्यहाँ चाहिँ निकै सक्रियता रह्यो। मैले यति नै भने, त्यसमा यहाँले जुन समीक्षा गर्नुभयो, यो टेलिभिजनमा जुन यति लामो हामी बस्यौँ, कुरा गऱ्यौँ। यो त मैले आफूले आफूलाई यही हो निबन्ध सेल्फ रिभिल गर्ने एउटा अपर्च्युनिटी हो। यो अपर्च्युनिटीको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
पोखरा गएको बेलामा एउटा टेलिभिजनमा अन्तर्वार्ता गरेको छेडलाई पनि एउटा छेडिकी बनेछ र निबन्ध बनेछ भने पढौँला। हस्, नमस्कार।
Thank you very much.
सकियो संवाद। नमस्कार।
के तपाईँ पायल्स, फिस्टुला, फिसरबाट ग्रसित हुनुहुन्छ? अब चिन्ता लिनु पर्दैन। लन्जेभिटी हेल्थ होमले सबै रोगको उपचार गर्नुका साथै सबै किसिमको क्यान्सर, किडनी फेलियरको सफल उपचार गर्दै आएको छ। लन्जेभिटी हेल्थ होम, ललितपुर, चापागाउँ जाने बाटो, 01 45 68 817, 98 41 66 32 76।
अब मोतीबिन्दुको यो 1-2 वर्षमा अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। चस्माले नि काम गर्नु छोडिसक्यो। अहिले चाहिँ हजुरको यो खाएपछि त्यो चस्मै चाहिएन, प्रशस्तै देखियो।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र।
बिना अपरेसन पाइल्स फिसर फिस्टुलाको अत्याधुनिक नयाँ प्रविधि मार्फत सफल उपचार गरिन्छ। Hawai International Hospital, Chabahil, Kathmandu. Phone number 9864 258283।